श्याम सुन्दरज्यू, हे कन्हैयाजी, मैले हजुरलाई देखेकी छैन, आजसम्म एक झल्को पनि हजुरको पाएकी छैन। श्रुत्वा सुनेकी छु हजुरका गुणानुवाद। हजुर अत्यन्त यशस्वी हुनुहुन्छ रे, बलशाली हुनुहुन्छ रे, अत्यन्त दयावान, कृपा र करुणाका सागर होइबक्सन्छ रे। र सुन्दरताको त नकुरा गरौँ, हजुर जस्तो सुन्दर त यो भुवन सुन्दर शृण्वतान्त, यो भुवनमै हजुर समान सुन्दर कोही पनि छैन रे। यो भुवन संसार ब्रह्माण्डकै सुन्दर हजुरलाई निर्विश्य कर्ण विवरैः, कर्ण विवरबाट कानको माध्यमबाट हजुरका गाथा श्रवण गर्नाले पनि हरतोङ्ग तापम, अङ्ग तापहरू समाप्त भएर जान्छन्। हेर्नुहोस् है, दुनियाँका लाखौं लाख करोडौं जीवहरूले हजुरको कथा मात्रै सुने भने पनि सारा अङ्ग तापहरू, जीवनका दर्दहरू सकिएर जान्छन्। कथा मात्र सुन्नाले जीवनका ताप दुःखहरू सकिएर जान्छन् भने हजुरलाई भेट्न पाए, हजुरलाई आफ्नो बनाउन पाए, मेरो त कल्याणै हुन्थ्यो नाथ। ईदृशाम रूपम, यस्तो रूप छ हजुरको जसको एक झल्को पाउनाले मात्रै पनि पुरो जीवन धन्य हुन्छ। यस्ता भगवानलाई मेरो हजुर, मेरो प्राणधन, मेरो चित्तचोर, मेरो श्रीमानजी भन्न पाउनु पाए, हेर्नुहोस् है, पाउँ पाए भन्ने कुरा हो, जबरजस्ती होइन। दुनियाँका अरबौं जीवहरू एकपटक हजुरको दर्शन पाउन पाए त धन्य हुन्थे भनेर प्रतीक्षा गरेका हुन्छन्। लाखौं वर्ष लाखौं जन्मको तपस्याले पनि एक झल्को नपाएर रोइरहेका छन्, सबै थाहा छ मलाई। तर मैले यस्तो धृष्टता गर्दैछु, मैले त हजुरलाई पतिको रूपमा चाहेकी छु। यस्ता भगवानलाई टप्प हात समातेर मेरो त उहाँ नै हो, मेरो भगवान उहाँ हो, मेरो प्राणधन उहाँ हो भन्दै हिँड्न पाए मेरो जिन्दगी कति राम्रो हुन्थ्यो होला। चिठीमा त्यही लेखेको। ममा त्यो पात्रत्व होला या नहोला, मेरो पात्रत्वप्रति, मेरो योग्यताप्रति मलाई तनिक पनि विश्वास छैन, तर नाथ तिम्रो कृपाप्रति अति विश्वास छ मलाई। प्रेम पत्रमा यस्तै कुरा लेखिया रहेछ। हजुर समान विद्या, बौद्धिकता, सौन्दर्यता, धन धाम, सारा सर्वगुणले सम्पन्न भएको श्रीमान प्राप्त गर्ने इच्छा कसलाई पो हुँदैन र? हजुरलाई माया मान्ने, हजुरलाई मन पराउने, हजुरलाई आफ्नै ठान्ने लाखौं होलान्, तर ती लाखौं मध्ये एउटी म पनि हो। प्रभु मलाई नबिर्सनुहोस् भन्दै, मलाई स्वीकार गर्नुहोस् भन्दै प्रेमपत्र लेखिएको रहेछ। मेरो कुनै जन्मको व्रत दानबाट तुष्ट भए हरि प्रसन्न भए मबाट आए स्वयं। यदि मेरो कुनै जन्मको व्रतदानबाट भगवान हजुर प्रसन्न हुनुहुन्छ भने, मेरो कुनै पनि जन्मको यस्तो सुकृत पुण्यहरू छन् भने त्यो पुण्यको प्रतापले मैले हजुरलाई नै पतिको रूपमा प्राप्त गर्न सकौँ। हे प्राणवल्लभ समर्पित भई कहन्छु, पत्नी बनाउन यहाँ तक पाल्नु भन्छु। यो भाग हो हजुरको, शिशुको त होइन। यो भाग, यो जीवन, यो शरीर हजुरमा समर्पित गरेको छु मैले, शिशुपालको होइन यो। म शिशुपाल कि बन्न सक्दिनँ।
हजुरलाई पतिको रूपमा मनसा वर्ण गरिसकेको छु, म हजुरकी भइसकेँ। मांग सिन्दुरले सजियोस् या नसजियोस्, हातमा तिम्रो नामको चुरा, गलामा मंगलसूत्र होस् या नहोस्, मेरो मन, मेरो दिल, मेरो हृदय सर्वस्व हजुरको लागि समर्पित भइसक्यो। म त हजुरकी भइसकेँ। शरीर तिम्रो नामको सिन्दुर र पोतेले नरङ्गिए तापनि मेरो हृदय, मेरो मन मस्तिष्क नाथ तिम्रो प्रेमले ओतप्रोत भएको छ। यो भाग हो हजुरको, शिशुको त होइन, त्यो स्यालले छुन कतै पनि योग्य छैन। मेरो कुनै जन्मको व्रतदानबाट सेवा भयो र हरितुष्ट भए मबाट, पाणी स्वयं ग्रहण होस् प्रभु कृष्ण आए, त्यो चैद्य वा अरू कुनै नछुन मलाई। माताको चिठी सुन्नुहोस्, आउनुहोस्, एक दिन पहिले आउनुहोस्, विवाहको भन्दा एक दिन पहिले आउनुहोस्। एक दिन पहिले देवी भगवती माताको पूजा गर्नको लागि चाहिँ नगरदेखि बाहिर जाने चलन छ। भगवान हजुर त बहुत बलशाली हुनुहुन्छ अरे, हजुरको बाहुमा एकदम बल ताकत छ अरे, त्यसैले मथदै ससैन्य डराएर लुकेर भागेर विवाह गर्ने मन छैन मलाई, एकदम कातर भएर डराएर भागेर विवाह गर्ने मन छैन। हजुर आउनुहोस्, आफ्नो ताकत बल प्रयोग गर्नुहोस्। शिशुपालका सैन्य सागर सबै दन्तवक्त्र जरासन्ध सबैलाई मथेर सबलाई धराशायी पारेर अनि आफ्नो अधिकार लिएर जानुहोस्, मलाई लिएर जानुहोस्। यसरी चिठी लेख्नु भएको छ। र अन्तिममा भन्नुहुन्छ, म हजुरलाई कति प्रेम गर्छु, कति स्नेह गर्छु नाथ। शुद्ध्यर्थ श्री चरणको रजमानुहाई, हुन्छन् प्रसन्न शिव त्यही हक होस् मलाई। भगवान स्वधाम गएको पनि 5300 वर्ष भइसक्यो। आज पनि ब्रजको माटोमा, ब्रजको रेतमा, रजमा हामी लोटपोट भएर कृष्णको स्मृतिमा आँसु बगाइरहेका हुन्छौँ। किन? किनकि भगवानको चरणको रज यति पवित्र छ नि, त्यो रजको महिमा छ। ब्रह्माजीले त्यही रज पखालेर, भगवानको चरण पखालेर कमण्डलुमा राख्ने गर्नुहुन्छ। तिनै हुन् गङ्गा। ब्रह्माजीको कमण्डलुबाट प्रवाहित भएर शिवजीको जटामा आएर बसेकी छन्, नाम जटाशङ्करी बन्यो। तिनै गङ्गाले अहिले जीवनका सारा पापहरूलाई पखाल्ने गर्दछ। भगवानको चरणको धुलो कति पवित्र छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। प्रेमसँग भनौँ राधे राधे। चरणको रजको महिमा छ। त वृन्दावनमा आएपछि रज लिएर जानुपर्छ, लिनु भएको छ नि तपाईँले। यहाँ रुक्मिणी माताले भन्नुहुन्छ, हे प्रभु, शिव भगवान, शेष महेश दिनेश सुरेश सारा देवताहरू हजुरको चरणको रजको स्पर्शले पवित्र हुने गर्दछन्। नाथ, मलाई पनि त्यही हक प्राप्त होस्। कति मिठो शब्द छ कि। अब एउटा श्रीमानको चरणको रज कसलाई प्राप्त हुन्छ? आजभोलि त होइन, हामीले त चुकुट्टा सुन्नु भन्ने चलन पनि सुरु भए।